सरकारले आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तह र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा सञ्चालनमा ल्याउने महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तह र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको हो। सरकारी तथ्याङ्क अनुसार नेपालका 150 भन्दा बढी गाउँपालिकामा इन्टरनेट सेवाको अभावमा बैंकहरू सञ्चालनमा आउन सकेका छैनन्। मन्त्री बास्कोटाले सुशासन र समृद्धिको सङ्कल्पलाई अघि बढाउन पनि सबै स्थानीय तहमा तत्काल इन्टरनेटको व्यवस्था गर्न लागि स्पष्ट पार्नुभयो। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशभरका सबै सामुदायिक विद्यालयहरूमा पनि इन्टरनेटको सेवा आगामी आर्थिक वर्षभित्र सञ्चालनमा ल्याउने तयारी गरिएको जानकारी दिनुभयो। नयाँ पुस्तालाई प्रविधिमा पहुँच पुर्याउन पनि सबै सामुदायिक विद्यालयमा इन्टरनेट सेवा सञ्चालन गर्नुको विकल्प नरहेको मन्त्री बास्कोटाको भनाइ छ।
थप।
So SDGs, does technology really do? Most people are a little bit averse, but
अहिले पनि 150वटा गाउँपालिकाहरूले ब्याङ्किङ प्रणाली सुरु गर्न सकेका छैनन् इन्टरनेटको अभावमा। त्यसो भएपछि हामीले लिएको सुशासन र समृद्धिको दुईटै उद्देश्यलाई असर पर्ने भयो। त्यस हिसाबले हामी यसै वर्ष ती ठाउँमा पुर्याउँछौँ। र हामीलाई यो पनि थाहा छ कि हाम्रा झन्डै 29,000 सामुदायिक विद्यालयहरू छन् जहाँ हाम्रो हुर्कदो नयाँ पुस्ता छ। पुरानो पुस्ताले यसको कति प्रयोग गर्न सक्छ र लाभ लिन सक्छ त्यो दोस्रो कुरा हो, लिनुपर्छ। तर नयाँ पुस्ता नै त्यो पुस्ता हो जसको हातमा यो देशको सम्पूर्ण भोलिको बागडोर छ, दायित्व छ र जिम्मेवारी छ। त्यो पुस्तालाई नै हामीले यो प्रविधिका अवसरहरूबाट, सूचना र प्रविधिका अवसरहरूबाट वञ्चित राख्न सक्दैनौँ। जसमध्ये 8,000 विद्यालयमा मात्रै अहिले इन्टरनेट सेवा पुगेको छ, जहाँ अहिले पनि चक र डस्टर चलिरहेको छ, कालो पाटी चलिरहेको छ। सरकारलाई थाहा छ समस्याहरू के हुन् भन्ने कुरा र समाधानको विकल्प हामीसित एउटै छ, त्यो सही नीति, योजनाबद्ध काम र समयमै काम सक्ने हाम्रो दृढता। अब हामी त्यता।
नेपालमा 29,000 सामुदायिक विद्यालय रहेकोमा हाल 8,000 विद्यालयमा मात्रै इन्टरनेट सेवा उपलब्ध रहेको बताइएको छ। मन्त्री बास्कोटाले अब सबै सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा सञ्चालनमा ल्याइने बताउनुभयो। उहाँले त्यसका लागि सरकारसँग स्रोत र साधनको पर्याप्त व्यवस्था नभए पनि सहयोगी हात रहेको बताउनुभयो।